बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। यहाँ आज संयोगवश
चाहे भन्दाखेरि जति पनि Middle East, Dubai, Qatar, Saudi, Oman, Kuwait, Bahrain, Jordan होइन, सिरिया, अफगानिस्तान विभिन्न ठाउँमा बस्नुभएको छ। तपाईँहरूलाई मेरो नेपालबाट एकदमै नमस्कार, सम्मान। त्यसपछि युरोपमा बस्नुभएको छ, युरोपियन लाइफ अलिकति फरक छ, त्यहाँ अलिकति स्वतन्त्रता छ, फराकिलो छ त्यहाँको एउटा सोच विचार। तपाईँहरूलाई पनि सबैलाई समान छ, नचाहँदा नचाहँदै विदेश जानुभएको छ होइन मामा?
हजुर हजुर हो।
है, तपाईँहरूले पनि कमसेकम त्यहाँबाट चाहिँ रिमिटेन्स पठाउनु।
हामी पाँचथरे जिल्लावासी हाम्रो आदरणीय दाई समाजसेवी लक्ष्मण राईजी हुनुहुन्छ यहाँ।
हजुर हजुर,
त्यसै गरी मेरो मामा प्लस विभिन्न सामाजिक निकायमा अब्बल हरिप्रसाद मैनाली मामा भनेर सम्बोधन गरेँ, उहाँ हुनुहुन्छ। लगायत म हेरी कटेल तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। दर्शकहरू, आज अलिकति छुट्टै नयाँ नौलो र विभिन्न विषयमा हामी कुराकानी छलफल गर्ने छ। अलिकति विषय रोचक पनि छ, ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला, साथ सपोर्ट गर्नुहोला। ल भन्दै ब्रदर प्लिज आसन ग्रहण गर्नुहोस् यहाँ।
धेरै धेरै धन्यवाद हेरी कटेल भाइ अथवा साथी मित्र पनि आदरणीय, तपाईँले मलाई चाहिँ सम्मान स्वरूप चाहिँ आसन ग्रहणको लागि चाहिँ अनुरोध गर्नुभयो, खुसी लाग्यो। आज दिनभरिको समय हाम्रो पारिवारिक विषयमा मिठो चियाको साथ पुस महिनामा ह्यारी कटेल सोसियल मिडिया जो नजिक, एकदमै नजिक रहेर जीवनको पाइला पाइला गिन्ती गर्दै पाँचथर फेदिम अनि काठमाडौँ, काठमाडौँदेखि मकाउ, मकाउ दुबई होइन, विभिन्न राष्ट्रको अनुभव सँगसँगै आजको जमर्कोमा ठ्याक्कैसँगले हाम्रो हरि मैनाली मामासँग भेटघाट भयो।
हजुर, बिताइयो। अनुभव
मामालाई पनि हाम्रो यस युट्युब लक्ष्मण राई युट्युब च्यानलमा स्वागत छ।
स्वागतम।
नमस्कार।
आराम कुशलै हुनुहुन्छ नि?
एकदम आराम छ।
आजको हाम्रो बसाइ चिया गफ एकदम रमाइलो लाग्यो नि मामा?
एकदम रमाइलो, राम्रो छ।
राम्रो छ।
विभिन्न सान्दर्भिक कुराहरूमा छलफल भयो, विभिन्न कुरा गरियो। यो एउटा चाहिँ अचानक भेट्ने मौका पाइयो। पाँचथरवासी साथीहरूसँग चाहिँ यहाँ बसेर विभिन्न कुरामा छलफल गर्ने मौका मिल्यो। यसको लागि धेरै धेरै धन्यवाद।
फेरि कस्तो हुँदो रहेछ भने रगतकै साइनो किन नहोस् होइन, भावनात्मक नाता टाढाकै नाता, अब पाँचथरवासी मात्रै होइन, नेपालको जुनसुकै जिल्ला क्षेत्रका मान्छेहरू पनि काठमाडौँमा चाहिँ धेरै पछि एकै ठाउँमा भेट हुनु भनेपछि भेट हुन्छ नि। जब त्यो छुट्टै माहौल, मनसायभित्रको मनोबलै छुट्टै हुँदो रहेछ क्या।
हो, एकदमै।
मैले त्यो धेरै महसुस गरिसकेको छु।
होइन, रगतको नाता आफ्नो ठाउँमा छ, रगतको नाता चाहिँ कहिलेकाहीँ फाटिन पनि सक्छ, तर जुन भावनात्मक जोडिएको नाताहरू छ नि, त्यसलाई चाहिँ केही केमिकल केही तत्त्वहरूले पनि त्यो छुटाउन सक्दैन क्या। किन भन्दाखेरि एकदम इनोसेन्ट खालको हुन्छ नि त।
त्यो चाहिँ अझै प्योर हुँदो रहेछ।
र हामीले आज मात्रै केही कुराहरू गऱ्यौँ। पाँचथर र काठमाडौँमा चाहिँ हामीले पाँचथर काठमाडौँ संयुक्त सेवा केन्द्रको चाहिँ एउटा आह्वान गरेका छौँ। आज सुरु पनि हो हाम्रो होइन, र हामीले पाँचथरदेखि काठमाडौँ आउँदै गर्दाको त्यो इतिहास, दुःख सुख सङ्घर्ष हेरेर हामीले गर्नु खोजेको कार्यहरू एकदम राम्रो पनि छ है म्याम होइन?
पक्कै पनि।
राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् न, 1 2 3 भन्नुहोस् न त, तपाईँलाई कस्तो चाहिँ कुन चाहिँ ठिक लाग्यो?
1 2 3 भन्नाले मतलब चाहिँ यो।
अब सर्वप्रथम त यसरी जाउँ न यस विषयमा सम्पूर्ण दर्शकबिनहरूलाई आह्वान गर्दै, ध्यान केन्द्रित गर्दै आज हामीले नयाँ खालको एउटा निर्णय भनौँ न, हामीले अब सोच विचार त धेरै पहिलादेखि नै गरेका थियौँ, प्लान योजनाहरू थियो, अब गर्ने तयारीमा छौँ।
हजुर, हो
के गर्ने तयारीमा छौँ त हामी, कस्तो खालको के हो भन्ने कुरा त प्रत्यक्ष रूपमा खुलाइदिनु पऱ्यो। उहाँहरूलाई पनि इन्ट्रेस्ट हुनसक्छ, उहाँहरू पनि आबद्ध हुन सक्नुहुन्छ, उहाँहरूको पनि सल्लाह सुझाव कमेन्ट हामीलाई छोड्नुहुन्छ, हामी त्यही अनुसार अगाडि बढ्नलाई अझै महत्त्वपूर्ण योगदान भूमिका खेल्नेछ।
हो, त्यसको बारेमा म दुई तिनवटा शब्द केही भनिहाल्न चाहेँ आफ्नै मनैदेखि। जे होस्, हामीले चाहिँ अब पाँचथरबाट काठमाडौँ आइरहँदाखेरि पाँचथर काठमाडौँको विभिन्न सङ्घ संस्था छ, उहाँहरूलाई चाहिँ हामीले के अनुरोध गर्छौँ भन्दाखेरि विभिन्न जात जाति धर्म संस्कृतिलाई सम्मान गर्दै काठमाडौँ पाँचथर एउटा संयुक्त सेवा केन्द्रको लागि चाहिँ हामीसँग जोइन भएर काम गर्ने इच्छुक सम्पूर्ण पाँचथरवासी अथवा पाँचथर छोडेर आउनुभएका काठमाडौँमा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर विभिन्न पदमा रहेर काम गर्दै गर्नुभएका सम्पूर्ण राजनीतिक होइन र सामाजिक काममा संलग्न हुनुभएका सम्पूर्णलाई हामी के अनुरोध गर्छौँ भने हामीले गर्दै गरेको कामहरू देश र जनतालाई एकदमै भोलि गएर चाहिँ राम्रो खालका शिक्षा सेवा पुग्ने खालकै छ, टेवा पुग्ने खालकै छ भनेर चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ, होइन मामा?
हजुर हजुर
Panchthar Kathmandu joint service
service हामी जे जस्तो भए पनि पाँच थरका जति दुःख पाएका छन्, पीडित छन्, त्यस्ता व्यक्तिहरूलाई हामी केही सहयोग, विशेष गरी शिक्षा स्वास्थ्यमा हामीले सहयोग गर्छौँ।
main target शिक्षा स्वास्थ्यलाई
तर फेरि प्राकृतिक प्रकोपमा चाहिँ हुन्छ नि त्यो समस्याहरू, कहिलेकाहीँ बाढी पीडित होइन, अनि होइन विभिन्न हुन्छ, कति मान्छेहरू चाहिँ अङ्गभङ्ग छ, त्यस्ता व्यक्तिहरूलाई हामीले सकेका केही पर्सेन्ट हामीले कमाएका उहाँहरूलाई पनि दान भन्दैनौँ हामी, सहयोग, हातेमालो क्या, हातेमालो गर्ने एउटा हामीले त्यो योजना बनाएका छौँ विशेष गरेर।
प्रकोप हजुर भइपरि आउने भोलिका दिनमा हजुर एकदम
र त्यसले चाहिँ त्यति मात्रै नभएर भोलि गएर व्यवसायमा पनि प्रत्यक्ष चाहिँ आफ्नो छाप राख्ने तरिकाले, होइन मामा?
हजुर
ल मामाले पनि केही बोल्नुभयो त दुई चार
हजुर हजुर।
तरिकाले।
विषय
र यो जोइन्ट सर्भिसले हामी अगाडि नै खुलस्त भन्छौँ, कुनै पार्टी, जात, धर्म, नातावाद हाम्रो कुनै पनि हेर्दैन यसमा, एकदम निष्पक्ष तरिकाले
निष्पक्ष तरिकाले।
हामी पाँचथर काठमाडौँ संयुक्त सेवा भन्दै गर्दाखेरि हामी पाँचथरलाई मात्रै चाहिँ सहयोग गर्ने भन्ने मान्यता होइन। फेरि हाम्रो समग्र देशमा भएका चाहिँ अशक्त, असहाय, विपत्तिमा परेकादेखि लगेर चाहिँ स्वास्थ्य, शिक्षादेखि लगेर विभिन्न काममा हामी सहयोग गर्न सक्छौँ।
होइन, एकदम
त्यो सहयोग गर्नलाई चाहिँ हामी कसरी अगाडि बढ्ने त भन्ने कुरालाई मध्यनजर गर्दै अगाडि बढ्नुपर्छ भन्ने हो।
भन्ने। र यो मामाले भन्दा भन्दै मैले एउटा कुरा राखिहालेँ।
हो,
र यो हाम्रो यो संस्था जुन जोइन्ट सर्भिस भनेको छौँ हामीले, पाँचथर काठमाडौँ संयुक्त सहयोग, यो चाहिँ कुनै पनि पार्टीहरूसँग, कुनै पनि सङ्घ संस्थाहरूसँग हाम्रो आबद्ध टचै हुँदैन। यो हाम्रो छुट्टै खालको विशुद्ध तरिकाले हामी अघि बढ्दैछौँ यो कुरामा। अब तपाईँहरूलाई कस्तो लाग्छ यसको हाम्रो अब प्रपोजलहरू हाम्रो चाँडै नै बन्दैछ, चाँडै नै आउँछ।
बन्छ
हामी चाँडै नै हामी बाहिर मिडिया सामु हामी पत्रकार सम्मेलन गर्दै हुन्छ, कसरी हुन्छ हामी पब्लिक गर्ने नै छौँ। र यदि तपाईँहरूलाई पनि यस विषयमा अलिकति इन्ट्रेस्ट छ, चासो छ, हामी पनि पाँचथरवासी हौँ अथवा हामी पनि केही सहयोग गर्न चाहन्छौँ, हातैमालो गर्न सक्छौँ, चाहन्छौँ, तपाईँहरूसँग जोडिन चाहन्छौँ भन्ने मनमा उद्देश्य कौतूहलता लागेको छ भने यही युट्युब च्यानल मार्फत तपाईँहरूले कमेन्ट गर्न छोड्न सक्नुहुन्छ, कुनै सन्देश छोड्न सक्नुहुन्छ,
एकदमै। विशेष गरी हाम्रो आधिकारिक पेजै हुन्छ, फेसबुक पेज होला होइन, वेबसाइट पनि होला, विभिन्न इ कमर्स सोसियल साइटमा चाहिँ हामीले प्रत्यक्ष त्यहाँ हामीसँग नयाँ सदस्य जोडिनु भएका व्यक्तिहरूको डिटेल्स र सहयोग लिनुपर्ने दिनुपर्ने कुराहरू चाहिँ सम्पूर्ण अनलाइन मार्फत हेर्न तपाईँ आफैले अथवा म अथवा तपाईँ आफैले पनि हेर्न सक्ने वातावरण हामीले दिन्छौँ। किनभने त्यो एउटा सदस्यलाई जुन अधिकारबाट हामीले वञ्चित हुन दिन्नौँ, सहजीकरण गर्नको लागि पनि हामीले त्यसरी चाहिँ अपनाउँदैछौँ क्या।
छर्लङ्ग देख्न सक्नुहुन्छ हजुर हजुर।
अब त्यो नयाँ बाटो नयाँ बाटो होइन मामा?
हजुर हजुर हो, हजुर हो, एकदम एकदम हो।
र यसमा तपाईँहरूको भरपुर र साथ सहयोग जोइन हुनैपर्छ, गर्नैपर्छ, आउनैपर्छ हामी भन्दैनौँ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको सल्लाह सुझाव मात्रै भए पनि हामीलाई छोड्नुहोस्, यसो गर्दा हुन्छ, हातैमालो गर्न सक्नुहुन्छ होइन। मनमा लागेका केही जिज्ञासा गुनासाहरू यसो चाहिँ गर्नु, तपाईँहरूले यसो गर्दा हुन्छ, थप सल्लाह सुझावको हामी बढी मात्रामा अपेक्षा गर्दछौँ।
अब अर्को कुरा मैले के पनि भन्न चाहेँ भन्दाखेरि सबै मान्छे सबै विधामा पोख्त हुँदैन, यो एउटा कोसिस हो। तर कोसिस गरेर पक्कै पनि हार्ने चाहिँ अहिलेसम्म हारेको ऊ छैन, इतिहास छैन। हामी जित्छौँ, सफल हुन्छौँ, तर राम्रो काम गरेर हामी सफल हुन्छौँ। किन भन्दाखेरि अहिले त साँच्चीकै राम्रो काम गर्नु त हाम्रो जिम्मेवारी पनि हो र उमेर पनि हो। अब 45 वर्ष लाग्यो, लगभग 40-45 वर्ष लाग्यो।
हजुर
अब भनेको हामीले विशुद्ध गर्ने भनेको सेवा हो, सेवाको काम गर्ने हो।
हो
सेवासँग सँगसँगै फेरि राष्ट्रिय र जनताको हितमा के छ त भनेर त्यो कुरालाई पनि हामीले नजिकबाट निहालेर समस्याको समाधान गर्ने हो, वैज्ञानिक ढङ्गले समस्याको समाधान गर्ने हो। कसो कटेलजी, होइन त मामा?
एकदम राइट।
हो, एकदमै सही कुरा हो।
अनि परिवर्तन सम्भव छ नि, किन छैन? हामीलाई हेरौँ न, परिवर्तन सम्भव छ नि, नजिकैबाट हेरौँ न, तर गर्नु चाहिँ पर्यो।
पर्यो।
गरौँ, हामी सम्पूर्णले गरौँ। अब भोलि भविष्यमा जे होस् हामीले सोचेको के भन्दाखेरि देशमा भोलि देशको उत्पादनहरूलाई पनि अलिकति मध्यनजर गर्दै, जस्तै बाहिर कहाँ कहाँबाट कति सामान आइरहेको छ नेपालमा, जस्तो यहीँ उत्पादन हुने धान चामलहरू पनि विदेशबाट धेरै आइरहेको छ, त्यस्तै भेजिटेबलहरू स्याउ सुन्तलाहरू पनि विदेशबाट, टमाटो लसुन प्याजहरू पनि धेरै भेजिटेबलहरू पनि आइरहेको छ। त्यस्तो कुराहरूलाई मध्यनजर गरेर हामीले सातै प्रदेशमा ती कुराहरूलाई पनि लक्षित गरेर कृषकहरूसँग नजिक हामी हातेमालो गरेर कृषकलाई कति सकिन्छ हामीले गर्न सहयोग र कृषकले कति उत्पादन गरेर हामीलाई चाहिँ त्यहाँ सागसब्जीहरू दिन्छन् त। त्यस्ता कुराको प्रवर्धन गर्न पनि हामीले चाहिँ मूल भूमिका खेल्न सक्छौँ है, त्यो पनि हो नि।
हो,
कृषि पशुलाई बजार व्यवस्थापन कसरी गर्ने, मार्केटिङ कसरी कहाँ गर्ने, उपयुक्त ठाउँमा। अब मार्केटिङ त अहिलेसम्म पनि भइरहेछ, नभएका त होइनन्, तर सही ठाउँमा सही तरिकाले भएका छैनन् नि त।
हो
त्यही कृषकले सस्तोमा 10 रुपियाँ केजी बेचेको उहाँले 10 रुपियाँ केजी बेच्नुहुन्छ, यता 10 रुपियाँ केजी किनेर उहाँहरूले यता ल्याएर 40-50 रुपियाँ केजी बेचिरहेको पाइएको छ नि त।
छैन।
हो हो
कृषि
त्यो बिचमा त्यत्रो नाफा ट्रान्सपोर्टेसन चार्ज पनि त्यत्रो लाग्दैन, न भ्याट कर, किन त्यत्रो पैसा त
होइन, उत्पादन भएको वस्तुको कृषकले जति पाउनु पर्ने त्यो पाउँदैन। बिचौलियामा बिचमा चाहिँ बिचको मान्छेले कमाउँछ जति कमाउने, कृषकको हातमा जस्ताको तस्तै पुग्ने चाहिँ केही पनि छैन अहिलेसम्म।
बिचमा। यो हरेक प्रोडक्टमा यस्तो पाइन्छ कि यसो
हो
त्यही भएर पनि कृषक, त्यही हो, हरेक कुरामा त्यो भएको कारणले नै गर्दाखेरि पनि कृषकहरू पनि एकदम चाहिँ के भएको भन्दाखेरि त्यो
कृषिमा मात्रै होइन,
हो
अब भने जस्तो दाम आउँदैन, व्यापार छैन, बजार छैन,
बाध्यता छ नि त।
हो
अन्त
कुहाएर फाल्नु, भैँसीलाई कुँडो दिनुभन्दा त बरु दुई चार पैसा आउँछ भने बाध्य छ नि बिचराहरू यार।
हो
बाध्यताले बेच्या मात्रै हो। त्यही भएर कृषिमा लगानी नभएको पनि होइन, लगानी भएको ठाउँबाट पनि आम्दानी लिन सकेका छैनन् क्या कृषकले।
हो हो एकदम एकदम।
जस्तोको जस्तै कृषकले आम्दानी लिने हो भने कृषकहरू आफै चाहिँ हौसलाको साथ अगाडि बढ्थे।
किन कोरिया उहाँ जापान गइरहेको थियो र कृषि
अझै कृषिमा
हो
काम गर्नलाई होइन?
मिहिनेत गर्थे, कृषिमा लगानी गरेर चाहिँ आम्दानी बहुत लिन खोज्थे, तर त्यो सम्भावना छैन कि अहिले बजार छैन।
हामी यसरी हेरौँ न, मैले मामाले बल्ल बल्ल बिचमा अलिकति कुराकानी, जस्तै युरोपियन कन्ट्री होस् चाहे जापान अमेरिका जुनसुकै कन्ट्री होस् एसियामा होइन विश्वमा जति पनि नेपालीहरू बाहिर काम गर्न जान्छ महिनाको 2 लाख 3 लाख खान जान्छन्, तर उहाँ गएर पनि कृषि कामै गर्ने, एग्रिकल्चर गरेर पनि कमाएर पठाएका छन् त।
हो
त्यहाँ चाहिँ 1-1.5 लाख कमाइ एउटा कामदारले काम गरे बापत 1.5 2-4 लाख सेलरी पनि हुने, उहाँको त्यहाँको माहौल, त्यहाँको पब्लिक, त्यहाँको जनसङ्ख्या त्यहाँको त्यस्तो छ।
हो हो।
अब यहाँ चाहिँ त्यो पनि नहुने, त्यो त के त्यो मात्रै नि, तर आफैलाई खाना नपुग्ने छ नि स्थिति कन्डिसन।
होइन, यसमा चाहिँ अलिकति देशमा व्यापारिक सन्तुलन राम्रोसँग नभएको कारणले गर्दाखेरि यहाँको
नभएको
अब
हाम्रो करेन्सीको जुन धरातल छ नि त्यो उतार चढाव छ।
धरातल छ,
जस्तो हाम्रो अब युएस डलर अहिले 138 छ, युरो 143 छ आजको डेटमा। अब उनीहरूको सामान, एउटा सामान हामीले किन्नु पर्यो भने 1000 बराबरको एउटा मोबाइल किन्नु पर्यो भने हामीले ठ्याक्कै 10 महिना मिहिनेत गर्नुपर्छ नेपालमै हो भने। एउटा सामान, एउटा आइफोनको प्राइस 1000 हुन्छ, अनि त्यो आइफोन किन्नु पर्यो भने हामीले एक वर्ष काम गर्नुपर्छ पर्यो नि त।
गर्नु पर्यो
अनि किन हामी गुलाम भइरहेको छौँ भने उनीहरूको सामान हामी किन्छौँ, तर त्यही सामान किन्नको लागि हामीलाई वर्षौँ लाग्छ,
लाग्छ।
लाग्छ।
तर उनीहरूले त्यही सामान किन्नको लागि केही हप्ता दिन मात्रै लाग्छ, महिना पनि होइन, हप्ता दिनको उनीहरूको पेमेन्टले गर्छ। भनेपछि यो व्यापार धरातल्य G2G हुन्छ, जुन अन्तर्राष्ट्रिय एउटा स्केलर हुन्छ, त्यो रेसियोले मिलाउने कुरा हो। तर व्यक्तिबाट पनि सम्भव छ। हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि आधुनिक व्यापारिकरण गर्नु पर्यो, एकीकरण गर्नु पर्यो।
पर्यो।
उत्पादन क्षेत्रलाई चाहिँ अब ठिक छ, सरकारले पहल विभिन्न ठाउँमा गरेको छ, हामीले देखाएको छौँ, सरकारले नगरेको होइन, जुनसुकै सरकार आए पनि राम्रोसँग काम गरेको छ, राम्रोसँग काम गरेको छ, हामीले देखाएको छौँ। तर जनता हामीबाट पनि अझ चाहिँ लगानीको लागि आशा भरोसा गरेर लगानीहरू गर्ने, अध्ययन गर्ने, खोज गर्ने होइन।
खोज गर्ने।
अब
अब हुन त भन्ने बित्तिकै त्यो कन्ट्रीको कम्पिटिसनमा त हामी पुग्न नसकिला, तर थालनी त गर्नु पऱ्यो नि। अब उहाँ त टेक्नोलोजी नै, अब औजारहरू त्यहाँका विभिन्न प्रविधिहरू नै कहाँ हो कहाँ छ, माथि छ, नेपालमा त्यो पनि छैन।
हो हो
ती कुराहरू भित्र्याउनु पऱ्यो, बनाउनु पऱ्यो, सिक्नु पऱ्यो।
हो हो नि। अब जस हामीले जहाँसम्म हाम्रो जुन उद्देश्यहरू छ, हाम्रो उद्देश्यलाई निस्वार्थ ढङ्गले हामीले काम गर्छौँ। जस्तै अहिले हाम्रो एउटा मगर छ नि, के मगर हो, म त उहाँलाई सहयोग पनि गरेको थिएँ, किताब पनि निकाल्नु भएको छ, महावीर पुन होइन।
ए हजुर, अँ
महावीर पुनले पनि आफ्नो एक किसिमको गरिराख्नु भएको छ, औजारहरू उत्पादनदेखि लिएर पहिला सञ्चालनमा नरहेको केही फ्याक्ट्रीहरूलाई सञ्चालनमा पनि ल्याउनु भएको छ। ती कुराहरू पनि एकदम राम्रो छ, स्वागतयोग्य छ। हो, त्यस्ता कुराहरूलाई हामीले राम्रै भन्नुपर्छ र हामीले पनि गर्दाखेरि भविष्यमा जनता र राष्ट्रको निमित्त नै गर्ने हो। तर होला धेरै थोरै पर्सेन्ट त हामीलाई पनि जीविकोपार्जन गर्नु चाहिन्छ, तर भ्रष्टाचार चाहिँ गरिन्न के।
त्यो त भएन
भ्रष्टाचारलाई जिरो पार्ने।
भनेर खुल्ला पर्दाफास तरिकाले आएको केही पर्छ, त्यो त छँदैछ नि। त्यो त अब
त्यसरी गरिन्छ, हामीले गर्दाखेरि त्यसरी गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले रिमिटेन्स पठाउनु भएको छ मेहनत गरेर, त्यसले चाहिँ देश चलाउनलाई बहुत ठुलो योगदान भूमिका खेलेको छ। किन भन्दाखेरि विभिन्न देशमा रहेर नेपालीहरूले जुन तरिकाले रिमिटेन्सबाट पठाएकोबाट चाहिँ देश चलाउनलाई यति ठुलो राम्रो भूमिका पाएको छ नि नेपालमा। सायद यदि विदेशबाट चाहिँ रिमिटेन्स नआउने भए देश चलाउनलाई अलिकति अप्ठ्यारो हुन्थ्यो कि भन्ने पनि हो, होइन?
एकदमै धेरै अप्ठ्यारो।
हो
होइन, 50 त नभनौँ, 75% चाहिँ रेमिटले नै चलेको छ नेपाल।
हो। त्यो भएर उहाँहरूलाई चाहिँ हाम्रो मनैदेखि सलाम छ। हामी पनि 14-15 वर्ष विदेश बसेका छौँ। तपाईँहरू सम्पूर्णले हेर्दै हुनुहुन्छ भने जति पनि सबैभन्दा पहिलो चाहिँ मेरो तर्फबाट के भन्न चाहे भन्दाखेरि जति पनि Middle East, Dubai, Qatar, Saudi, Oman, Kuwait, Bahrain, Jordan, होइन, सिरिया, अफगानिस्तान विभिन्न ठाउँमा बस्नुभएको छ, तपाईँहरूलाई मेरो नेपालबाट एकदमै नमस्कार, सम्मान। त्यसपछि युरोपमा बस्नुभएको छ, युरोपियन लाइफ अलिकति फरक छ, त्यहाँ अलिकति स्वतन्त्रता छ, फराकिलो छ त्यहाँको एउटा सोच विचार। तपाईँहरूलाई पनि सबैलाई समान छ। नचाहँदा नचाहँदै विदेश जानुभएको छ, होइन मामा?
हजुर हजुर हो।
है, तपाईँहरूले पनि कमसेकम त्यहाँबाट चाहिँ रिमिटेन्स पठाउनु भएको छ। नेपालमा बसेकोलाई तपाईँको परिवारले मात्रै होइन, तपाईँले पठाएको रिमिटेन्सले देशमा विकास भएको छ नि त, सडक निर्माण भएको छ, होइन, हवाई क्षेत्र विकास भएको छ, स्वास्थ्यमा, शिक्षामा ती गएको छ। त्यसो भएकोले गर्दाखेरि म सम्पूर्ण विदेशमा Europe, America, Asia, Middle East, जहाँ जहाँ इन्डियामै पनि हुनुहुन्छ, चाइनामा हुनुहुन्छ, सम्पूर्ण देशको रेखाभन्दा बाहिर जो जो हुनुहुन्छ तपाईँहरूलाई समान छ। किनभने तपाईँहरूले त्यहाँ गएर पसिना बगाएर आफ्नो परिवारलाई छोडेर गएर आफ्नो पेट काटेर, होइन, भोकभोकै दुःख गरेर सङ्घर्ष गरेर पठाउनु भएको रिमिटेन्सले तपाईँको परिवार मात्रै होइन, समग्र देशलाई फाइदा छ।
छ।
हो, त्यसरी बुझ्नुपर्छ। त्यसो भएको कारणले तपाईँहरूलाई मनैदेखि, हामी हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद अनि शुभकामना पनि के, सफल होस् जीवन सधैँ, तपाईँहरूको खुसी होस्, होइन?
धन्यवाद सँगसँगै शुभकामना सँगसँगै हजुर
अनि बाध्यता पनि त छ नि एउटा देशमा,
बाध्यता त
बाध्यता छ नि, रहरले त कोही पनि विदेशीको छैन नि त।
रहरले चाहिँ हो नि,
नेपालमा सबैलाई रोजगारको व्यवस्था हुने, विभिन्न कल कारखाना र विभिन्न फ्याक्ट्रीहरू खोल्ने अनि कच्चा पदार्थलाई चाहिँ के भन्छ त्यसलाई, कच्चा पदार्थलाई चाहिँ पेल्न अथवा चाहिँ त्यसलाई चाहिँ के भन्छ नि रिसाइकल गर्नका लागि विभिन्न ठाउँमा चाहिँ कम्पनीहरू खोल्ने हो भने त सबै यसरी नेपाली विदेशी पर्दैन नि त।
रिसाइकल हो,
नेपालमै गरेर नेपालमै उत्पादन गरेका वस्तुहरूलाई नेपालमै प्रडक्ट गरेर सेल गर्न सकियो, तर त्यो व्यवस्था चाहिँ भएन क्या नेपालको।
हो त हो। यो ल्याउनु, यो एकदम राम्रो है।
होइन, म त सक्दैन त्यो लिनु।
धन्यवाद हजुर। दर्शकबिन अब यति भन्दै हामी के छ अब कार्यक्रमको आजको कार्यक्रमको भनौँ न, यो त हाम्रो के कार्यक्रम, हाम्रो गफगाफको भनौँ न, कार्यक्रम त के कार्यक्रम भन्नु यसलाई, हाम्रो गफगाफको चाहिँ अब अन्तिम अन्तिममै
कार्यक्रमको अन्त्य होइन, कार्यक्रमको अब सुरु चाहिँ भयो क्या।
अन्तिम चरणमा।
आइसक्यौँ, अन्तिम अन्तिममै आइसक्यो। अब
होइन, अब यसो छ, कसो छ भन्दाखेरि हाम्रो ह्यारी कटेल सोसियल मिडियामा लामो समयदेखि लगभग लगभग 14 वर्ष भयो, होइन त? मैले जानेको अनुसारले 14 वर्षदेखि सोसियल मिडियामा एकदम नजिक भएर क्यामेरा फेस के के गरियो, क्यामराम्यान, कलाकार पनि भयो नि त, होइन, मोडल, हिरो सबै गरियो नि त अहिलेसम्म।
10 न दर्शक कलाकार धेरै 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 गरियो, अनुभव धेरै सबै छ।
अनुभव राम्रो भएको व्यक्ति हो। त्यसै गरी अहिले जर्नलिस्ट पनि होइन त, भनेपछि यत्रो प्याकेज भएको व्यक्ति,
हजुर हजुर।
यो प्याकेजले प्रहार गर्नु पर्यो भने एउटा मिसाल बन्छ, तर कसरी यो चाहिँ मिसाल बन्न सकेन भन्ने कुरा हो।
अब सबैको अनुभवहरू छ, अब त्यसलाई कुन अनुभवलाई कहाँ लगेर कुन अनुभव चाहिँ बिक्छ, कुन छ मार्केटमा अहिले के को छ भन्ने कुरा त्यो म आफै अब अनुसन्धान गर्दैछु।
अनि ठ्याक्कै हामीले एकचोटि बल्दै गयो किन भन्ने स्वरूप राज आचार्य दाईले गाउनुभएको, आदरणीय दाईले गाउनुभएको, सुषमा कार्की
हजुर
फिमेल होइन त, अनि त्यस पछाडि तपाईँ होइन त मेलमा, अनि राम्रैसँगले त्यो गीत त एकदम राम्रो पनि थियो नि।
नायिका, हजुर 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 राम्रो थियो। अब त्यस्तै हो, त्यो बेला कुनै बेला अब सिजन अनुसार भन्ने, अब लक भन्ने के भन्ने, अब मन त पराउनु भयो। अब दुईवटा च्यानलमा गएर त्यो पनि अलिकति खटपट भएर अलिकति माथि पब्लिसिटी नभएको पनि होइन, त्यही भएर ठाउँमा पुगेन भनौँ न।
होइन, ठ्याक्कै त्यो तपाईँलाई मैले भनेकै डेट टाइम नमिलेको हो कि मैले जस्तै भनेको, किनभने तपाईँले
त्यो दुईवटा कम्पनीमा आएको थियो, एउटा कम्पनीमा राम्रो थियो गएको थियो, त्यतिखेर अब कम्पनीहरूले अलिकति त्यहाँ खुरापाती गरे भनौँ न, त्यही त छ नि त्यो बेलाको युट्युब च्यानलहरू।
होइन, ठ्याक्कै तपाईँलाई मैले टाइम दिएको थिएँ नि त, अहिले यो गीत नगरौँ अलिक पछाडि गरौँ भनेर पनि त तपाईँलाई मैले भनेको थिएँ भन्नु चाहिँ।
हजुर सायद नगरेर पछि गरेको भए चाहिँ राम्रो बेटर हुन्थ्यो होला सायद। अब गरिसकेका काम किन पेन्डिङमा राख्नु, बासी राख्नु भनेर गरिहालियो।
ल ठिक छ, खुसी लाग्यो।
त्यस्तै छ।
तपाईँमा पनि हेरी कटेलमा पनि राम्रो अनुभव छ, अनुशासन, राम्रो मान्छे, समाजसेवी, समाज र एउटा मानवमा हुनुपर्ने राम्रो व्यक्तित्व रहेको हरि कटेल नजिकबाट चिन्छु म है त।
धन्यवाद।
आजसम्म मैले चिनेको, नजिकबाट चिनेको
हजुर
हरि कटेल पनि हरिप्रसाद कटेल हो खासै नाम, ह्यारी ह्यारी भन्छ मिडियामा चाहिँ, नजिकबाट चिनेको छु नि त।
हजुर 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 एकदम
एकअर्कामा तारिफ पनि हुनुपर्छ होइन मामा? अब मामासँग चाहिँ म भर्खरै यो चरण भनेको हाम्रो 3 चरण होइन त मामा, 4 चरण हो जम्मा भेट, तेस्रो चौथोचोटि भइसक्यो।
तेस्रो चौथोचोटि भइसक्यो।
उहाँ पनि समाज सेवामा लामो समयदेखि चाहिँ पाँच थर फिदिम हिलियाङ होइन त तपाईँ, हिलियाङमा चाहिँ उहाँ पनि समाज सेवामा त्यहाँको समाज र त्यहाँको परिस्थिति जटिलताहरूसँग
हजुर
बिच्दै लड्दै भनौँ न।
मिलाउँदै व्यवस्थापन गर्दै आज काठमाडौँ आउनु भएको छ। काठमाडौँमा हाम्रो यो 3 चरण भेट भयो मामासँग।
हजुर
अब मामालाई त्यति नचिने पनि मलाई उहाँलाई पनि म भन्छु, अब उहाँ पनि एकदम इमान्दारी नै समाजसेवी नै हुनुहुन्छ होइन।
हजुर
सबभन्दा पहिला समाजसेवीभन्दा पनि मान्छेमा मानवीयता हुनु जरुरी छ हो।
हुनु जरुरत छ।
मानवीयता सँगसँगै उसको सोच विचार कस्तो छ भन्ने कुरा हो।
एकदम
भन्नु त हरेक भन्छ नि, अब मलाई नै त्यही पहिला चाहिँ तपाईँको यो गर्यो त्यो गर्यो भनेर सोसियल मिडियामा लाए, के थियो त प्रमाण होइन त?
अँ,
हो
अब मसँग भएको अलिअलि मैले चाहिँ खोले खाना खाने सम्पत्ति लुट्न पो खोजे हो कि, अनि त्यसरी नै ठहराएपछि त प्रशासनहरूले हो।
त्यो
त्यसो भएको कारणले मान्छेको सामाजिक सञ्जालमा मान्छेको इज्जत बेइज्जत गर्नु चाहिँ सजिलो होला, तर त्यो इज्जत उठाउनलाई वर्षौँ लाग्न सक्छ
तर अपराध हो त्यो।
हजुर हजुर
होइन?
दर्शकबिनहरूले यसरी बुझ्नु पऱ्यो कि कतिपय आफ्नै आँखाले देखेर आफ्नै कानले सुनेका कुराहरू पनि सत्य हुँदैनन्।
हुँदैन त्यो त
हुँदैन।
यदि सत्य हुने भए त्यो झुट भन्ने शब्दको सिर्जनै हुने थिएन होला भन्छु क्या म चाहिँ फेरि।
हो।
सायद
अब ठिक छ, खुसी लाग्यो। उहाँ केही छ कि भन्नुपर्ने कुरा?
होइन, ठिक छ, भेटघाट भयो, खुसी लाग्यो, गफगाफ भयो।
ठिक छ। अब अलिकति टाइमको बावजुद पनि अब आज अचानक यस्तै भयो। पछाडि हामी राम्रोसँगले फेरि बस नयाँ हामीले अघि जुन हाम्रो एउटा मिसन भिजन थियो त्यसलाई एक दुई स्टेप अगाडि सारेर फेरि नयाँ भिडियो लिएर आउनेछौँ। दर्शकबिनहरू प्रतीक्षा गर्नुहोला, जस्तो छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। चिसो महिना छ, स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै अब आज कार्यक्रमबाट हामी बिदा हुन्छौँ।
हुन्छ, गरिदिउँ त बिदा।
बिदा हुन्छ। ल हस् दर्शकबिनहरू, धन्यवाद।